भन्ने मान्यतामा यो कार्यक्रम हामी सुरु गर्न गइराखेको छौँ। हामी नेपालबाट टाढा छौँ र आफू बसेको ठाउँमा सामाजिक कार्यक्रमहरू गरिराखेको छौँ, सामाजिक कामहरू गरिराखेको छौँ। त्यति हुँदाहुँदै पनि हामी नेपालमा भइराखेको राजनीतिक गतिविधिबाट टाढा रहन सक्दैनौँ, किनभने प्रमुख कुरो नै राजनीति हो र नेपालको प्रगति समुन्नति सँगसँगै नेपालदेखि मुलुकदेखि बाहिर रहने नेपालीको पनि एउटा इज्जत सम्मान जोडिएको हुन्छ। तसर्थ नेपाल जति समुन्नत भयो त्यति बाहिर बस्ने, मुलुक बाहिर बस्ने नेपालीहरूको मान प्रतिष्ठा बढ्ने भएको हुनाले पनि हामी नेपालको राजनीतिबाट टाढा रहन सक्दैनौँ। नेपालको राजनीतिसँग हामीले चासो राख्नुपर्छ भन्ने मान्यतामा हामीले सामाजिक कार्य सँगसँगै राजनीतिक एउटा आस्थालाई पनि अगाडि बढाइराखेको छौँ। त्यसै अनुरूप नेपालको राजनीतिक दलहरूको भातृ संस्थाको रूपमा रहेर विभिन्न मुलुकमा हामीले काम गरिराखेको छौँ। यसै सन्दर्भमा हङकङमा सङ्घीय समाजवादी फोरम नेपालको भातृ संस्था पनि यहाँ कार्यरत रहेको थियो र नयाँ शक्ति पार्टी नेपालको पनि भातृ संस्था यहाँ कार्यरत रहेको थियो र मूल पार्टी उहाँ एकीकरण भइसके पछाडि, एकीकृत भइसके पछाडि समाजवादी पार्टीको निर्माण भइसकेको छ र केन्द्रीय समिति घोषणा सँगसँगै विभिन्न कमिटीहरू एकीकरण हुने प्रक्रिया अगाडि बढेको छ। त्यसै अनुरूप आज हामीहरू हङकङमा दुईटै पार्टीको त्यो पार्टीसँग नजिक रहेर काम गरिराखेको भातृ संस्थाहरू बिचमा चाहिँ एकीकरण गर्न गइराखेको छौँ। तसर्थ यो एकीकरण कार्यक्रमलाई, घोषणा कार्यक्रमलाई सञ्चालन गरिदिन आउन म तत्कालीन समावेशी नेपाली समाज अथवा भनौँ सङ्घीय समाजवादी फोरमको भातृ संस्था समावेशी नेपाली समाजका सहसचिव टपराज तामाङज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद।
प्रफुल्ल नमस्कार, अभिवादन टक्राउन चाहन्छु सम्पूर्णमा र सम्पूर्णलाई स्वागत गर्दै म यो कार्यक्रमको पहिलो चरण घोषणा सभा चाहिँ म सञ्चालन गर्छु। र केही बोलौँ होला, किनभने it was our intention that giving or with the parties to get united, and I believe that it is the demand and supply of the people's choice, because once the parties get united, and it is the demand of the people, and if I'm saying it is to supply to the people is to make a good governance and good administrations in supplying. So what I call the party integrations, and with the same consolidated dream is demand and supply. यो चाहिँ मैले नामाकरण गरिदिएँ। अब जस्तै दुईवटा पार्टी मर्ज भयो, एउटा जनताको एउटा आकाङ्क्षा अनुरूपमा यो चाहिँ एउटा डिमान्ड एन्ड सप्लाई जस्तो हाम्रो चाहिँ यो पार्टी एकीकरण भएको छ भन्दै यसमा ताली बज्नु पर्थ्यो कि जस्तो लाग्थ्यो मलाई, तर एनिवे ठिकै छ। Okay, so moving forward, I think I'd like to welcome or invite Honorable Chairman from the Inclusive Nepalese Society to come on stage and be honored, Mr. Indra Wanem. Thank you, sir. So following The Honorable Chairman from the International Nepalese Society, Mr. Shyam Ingnam, may I invite you and be honored on stage, please. Thank you, sirs. Abo
यसमा सबै साथीहरूलाई समेटेर एउटा कमिटी गठन गरेर पछिसम्म आइरहेको थियो र अन्तिममा आएर लास्ट डे 2-3 महिना अगाडि मात्रै हामीले एउटा फेरि त्यसलाई रिफर्म गरेर इन्सलाई नै एउटा गठन गरेर मेरो नेतृत्वमा एउटा कमिटी हामीले गठन गरेका थियौँ। र 2-3 महिना पछाडि फेरि अब यो हाम्रो अर्को इन्स अन्तर्राष्ट्रिय नेपाली समाजसँग हाम्रो एकीकरण भइसकेपछि अब यसलाई हाम्रो फेरि रिसफ गरेर यो कार्य कमिटी हाम्रो बनाउने प्रक्रियामा छौँ। यो प्रक्रिया हामीले लगभग हामीले बनाइसकेका छौँ। एकछिन पछाडि हाम्रो यहाँ हामीले घोषणा यहाँ गरेर यहाँलाई जानकारी दिने नै छौँ। र अहिले यति मैले जानकारी गराएर म बिदा हुन चाहेँ। धन्यवाद।
Thank you, the chairman, Mr. Indra Wale. दाइले मलाई थोरै सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद छ, होइन। मेरो विचार चाहिँ के हो भनेदेखिलाई अब नयाँ ढङ्गले जाने हो भनेदेखिलाई पनि राजनीतिलाई पनि इङ्ग्लिसमै बनाउँदा कसो होला, होइन। यो भविष्यमा यो हुने नै हो, किनभने इन्डियाले तपाईँको अहिले अङ्ग्रेजीमय बनाएको धेरै वर्ष भइसक्यो। कस्तो कस्तो खतरा खतरा मान्छेहरू अङ्ग्रेजी अहिले बोल्ने भइसक्यो, होइन। यो चाहिँ अब ढिलाइ भइसकेको छ खास भनेदेखिलाई। यो सुन्नुपर्ने चाहिँ माथि केन्द्रले नै हो। सायद हाम्रो अब यो मर्जिङ पार्टीहरूले केही गर्छन् कि, होइन। So, followingly, I'd like to request the Honorable Chairman, Mr. Shyam Ingnam, to speak something about the moral values and the integrations of these two organizations. Thank you, Mr. Shyam Ingnam. Thank you.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम आज हामी 12औं गणतन्त्र दिवसको दिनमा यहाँ भेला भएका छौँ। यहाँहरू सम्पूर्णमा गणतन्त्र दिवसको भारी शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज हामी एउटा ऐतिहासिक क्षणमा छौँ, एउटा एकीकरणको सङ्घारमा छौँ। भए तापनि तात्कालिक अथवा अहिलेसम्मका हाम्रा अन्तर्राष्ट्रिय नेपाली समाजका साथीहरू, समावेशी नेपाली समाजका साथीहरू, साथै अन्य राजनीतिक दलसँग आबद्ध संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, यहाँहरू सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अलिकति अब यो एकीकरणको बारेमा अघि हाम्रो आदरणीय इन्द्र ओनेम सरले भनिसक्नु नै भएको छ। यसको यो किन आवश्यकता पर्यो र यसको औचित्य र उद्देश्य के हो भन्ने कुराहरू उहाँले भनि नै सक्नुभएको छ। तथापि मैले हाम्रो इन्टरनेसनल नेपाली सोसाइटी अथवा अन्तर्राष्ट्रिय नेपाली समाजको बारेमा केही भन्नुपर्दाखेरि यसको मुख्य राजनीतिक पार्टी नयाँ शक्ति पार्टी नेपालको बारेमा र यो हामी उहाँहरूसँग कसरी सम्बद्ध भयौँ भन्ने सम्बन्धमा केही बोल्नुपर्ने मलाई आग्रह भएको कारणले म दुई शब्द राख्न गइरहेको छु। दोस्रो संविधान सभा पश्चात, दोस्रो संविधान सभाले संविधान जारी गरे पश्चात डाक्टर बाबुराम भट्टराई त्यस बेला पूर्व प्रधानमन्त्री र संवैधानिक तथा राजनीतिक संवाद समितिको सभापति पनि हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा जारी भएको संविधान उहाँ आफैले एउटा यो संविधान पूर्ण छैन, यसलाई चाहिँ यो संविधानलाई एउटा ग्लासमा भएको आधा आधा ग्लास पानीलाई आधा भरी र आधा खालीको संज्ञा दिएर उहाँ प्रतिनिधि सभाको सदस्यबाट उहाँले राजीनामा दिनुभयो र उहाँ जानुभयो, उहाँ निस्किनुभयो। अब नेपालमा राजनीतिक परिवर्तनहरू भए। अब नेपालमा आर्थिक विकास र समृद्धिको विकल्प छैन र यो अपूर्ण संविधानलाई पनि हामीले पूर्ण गर्दै लानुपर्छ र सम्पूर्ण नेपालमा भएका वर्गीय विभेद, जातीय विभेद, लैङ्गिक विभेद जस्ता सम्पूर्ण मुद्दाहरूलाई अब बिस्तारै हामीले त्यसको समाधान गर्दै जानुपर्छ भनेर उहाँले एउटा नयाँ शक्तिको परिकल्पना गरेर 2016 सालमा उहाँले त्यो नयाँ शक्ति पार्टीको गठन गर्नुभएको थियो। त्यसको मूल नारा अबको निकास, समावेशी विकास, समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने एउटा मूल नारासहित उहाँले 5 सको एउटा कन्सेप्ट लिएर चाहिँ नयाँ शक्ति पार्टीको गठन गर्नुभएको थियो। ती 5 स मध्येमा ती 5 स मध्येमा समतामूलक समृद्धि, स्वाधीनता, समुच्च समाजवाद जस्ता अति अपरिहार्य र महत्त्वपूर्ण मुद्दाहरूलाई लिएर उहाँ अगाडि बढ्नुभयो। त्यसको साथै
विघटन हुने हुने बेलामा के भयो भने संविधानमा खास खास गरेर यो समावेशिताको सङ्घीयताको सवालमा नै मुद्दा गएर अड्किएको थियो। खास गरेर सङ्घीयताको सवालमा हामीले भनिआएको कुरो चाहिँ के थियो भने सङ्घीयतामा सबै समावेशी पनि हुनुपर्छ, त्यसलाई चाहिँ नि सबै कुरालाई समेटेर लानुपर्छ भन्ने कुराहरूलाई लैजाँदा लैजाँदै पनि त्यहाँनिर अन्तिममा 14वटा प्रदेश बनाएर जाने पहिलो संविधान सभामा गरिएको जुन एउटा निर्णयमा लगभग पुगिसकेको थियो, तर तत्कालीन शीर्षस्थ पार्टीका नेताहरूले यो संविधानलाई चाहिँ 14वटा प्रदेशलाई चाहिँ लान मिल्दैन भनेर त्यसलाई नकारिसकेपछि एउटा फेरि एउटा सुझाव आयोग गठन गरिएको थियो। सुझाव आयोगले पछिल्लोपल्ट 10+1 11 प्रदेशको सङ्घीयता चाहिँ नेपाललाई उपयुक्त हुन्छ भनेर उनीहरूले एउटा सुझाव दिएको थियो। त्यो सुझावलाई पनि नकारेर हठात त्यतिखेर फेरि यो संविधान सभा विघटन भयो। त्यस पछाडि चाहिँ हामीले त्यतिखेर त्यो जतिखेर संविधान सभा विघटन भयो, विघटन हुने बित्तिकै विघटनको कारणहरूलाई हामीले अध्ययन गरेर के थाहा पायौँ भने जुन पार्टी, जुन माओ पार्टीहरूलाई हामीले सहयोग गरिरहेका थियौँ, जुन पार्टीको सिद्धान्त निर्देशन, सिद्धान्तको आधारमा हामी राजनीतिलाई फलो गरिरहेका थियौँ, तर त्यतिखेर चाहिँ हामी गलत थिएछौँ भन्ने कुरा हामीले थाहा पायौँ। त्यतिखेर हामीले चाहिँ एउटा छुट्टै एउटा हामीले चाहिँ नि एउटा सङ्गठन अग्रगामी विचार समूह टाइपको भन्ने खालको एउटा हामीले एउटा समूह बनायौँ। त्यसले चाहिँ के कुरा छलफल गऱ्यौँ भने जुन अघि हामीले भनिरहेको थियौँ हाम्रो सङ्घीयताको कुराहरू, हाम्रो पहिचानको कुराहरू, संविधानमा समेटिनुपर्ने कुराहरूलाई चाहिँ समेटिराखेको छैन। यो कुरालाई चाहिँ अलिकति जोडबल दिएर यो कुरालाई चाहिँ आवाज उठाउनको लागि हामीले चाहिँ यो एउटा विचार समूह गठन गरियो। त्यो विचार समूहले पछिबाट एउटा के निर्णय गर्यो भने यो हामीले फलो गरिराखेको पार्टीले यो हाम्रो विचार समूहलाई हाम्रो मागलाई चाहिँ समेट्दैन भन्ने कुरालाई चाहिँ हामी निर्णय गरिसकेपछि पार्टी तत्काल त्यतिखेर तत्कालीन नेकपा एमाले र काङ्ग्रेसका धेरै साथीहरू भएर चाहिँ हामीले पार्टी परित्याग गरेर एउटा छुट्टै विचार समूह लिएर एउटा सङ्गठन हामीले निर्माण गऱ्यौँ। पछिबाट त्यही सङ्गठनलाई चाहिँ हामीले इन्स अर्थात् समावेशी नेपाली समाज भनेर गठन गरिएको हो। त्यसले त्यसरी गठन भइसकेपछि त्यसले बेला बखतमा कार्यक्रम गरिरहेको सबै साथीहरूलाई हामीले छलफल गरेर यसबारेमा हामीले विविध प्रेसर कार्यक्रमहरू नेपालमा जाँदाखेरि नेपालबाट आउने विशिष्ट नेताहरू आउँदाखेरिको बखतमा समेत हामीले हाम्रो मुद्दाहरू, हामीले उठाइरहेको हाम्रो आवाजहरू चाहिँ शीर्षस्थ स्तरमा उहाँ नेपालमा पनि र हरेक जुन जुन ठाउँमा हामीले उठाउनु पर्ने कुराहरू, विषयवस्तुहरूलाई चाहिँ हामीले उठाउँदै आइरहेका छौँ। यसलाई धेरै डिटेल्समा हामीसँग धेरै लामो फेहरिस्त छ, त्यस लम्बे तान त्यसरी हामी नजाउँ। यसरी हामीले इन्स गठन गरेर आइसकेपछि सबैभन्दा पहिला हामीले एउटा ओमराज सम्बाम भन्ने हाम्रो मित्र हुनुहुन्थ्यो जो अहिले युएसए जानुभएको छ, उहाँको संयोजकत्वमा हामीले एउटा कार्यदल गठन गरेका थियौँ। यो चाहिँ त्यसले चाहिँ त्यति तत्कालीन सङ्घीय समाजवादी पार्टी ससपालाई चाहिँ समेटेर ससपाको लाई चाहिँ सहयोग गर्ने गरी एउटा उसको विचार समूहलाई त्यसलाई त्यहाँ त्यसको नीति निर्देशनलाई नीति सिद्धान्तलाई मानेर चाहिँ त्यो गठन भएको थियो। तर पछिबाट फेरि यो सामाजिक क्रियाकलापहरू विदेशमा बसेर सामाजिक क्रियाकलाप गर्नको लागि पार्टी कमिटीले गर्न अलिक अप्ठ्यारो भएको कारणले हामीले फेरि पछिबाट उहाँकै संयोजकत्वमा एउटा यो इन्स, अघि मैले भनिसकेँ, इन्स कमिटीको हामीले गठन गऱ्यौँ। त्यसको संयोजक पनि ओमराज सम्बाम्फे नै हुनुहुन्थ्यो। त्यसको सहसंयोजक चाहिँ हाम्रो हेजेन राईजी हुनुहुन्थ्यो। तर पछिबाट हाम्रो ओमराज सम्बाम्फेजी चाहिँ अमेरिका गइसकेपछि सहसंयोजक अर्थात् त्यो तत्कालीन त्यतिखेरको सहसंयोजक अनि हेजेन राईजीले नै यसलाई लिड गरेर ल्याउनु भएको थियो। र 2018 सरी 2016 सालमा कि हामीले यो इन्सको पूर्ण कमिटी गठन गऱ्यौँ। हेजेन
Something about the parties that have been merged together. Okay, I'll just start with the Honorable Chairman, Mr. Indra Wanem, to give something, a kind of space that will lead inclusive Nepalese society to the audience or to the members. Mr. Indra Wanem, please.
Thank you. कार्यक्रम सञ्चालक तपराज लामाज्यू, हाम्रो कार्यक्रम सञ्चालकज्यूले अलिकति अङ्ग्रेजीमा यो कार्यक्रमलाई सञ्चालन गर्न गइरहनु भएको छ। यसलाई अन्यथा नसम्झिदिनु होला। उहाँको भाषामा, नेपाली भाषामा भन्दा उहाँ चाहिँ अलिकति बढी अङ्ग्रेजी भाषामा चाहिँ इजी भएको कारणले मात्रै उहाँले त्यसरी गर्नुभएको भनेर यसरी बुझिदिनु होला सहज रूपले। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मैले यसलाई धेरै लामो उयो पनि गरिनँ। सम्पूर्ण महानुभावहरू, लेडिज एन्ड जेन्टलमेन, यो आजको यो कार्यक्रमलाई हामीले के गर्यौँ भने दुईटा सेसनमा विभाजन गरेका छौँ। अलिकति यसलाई अलिकति स्पष्ट पनि पारौँ। कस्तो रह्यो भने हामीले खास गरेर आज गणतन्त्र दिवस मनाउने भनेर हाम्रो साथीहरूलाई बोलाएका छौँ। विभिन्न पार्टीका विभिन्न सङ्गठनलाई प्रतिनिधित्व गरेर आउनुहुने साथीहरू पनि हामीसँग आज मौजुद हुनुहुन्छ। फेरि पनि यसै सन्दर्भमा आज संयोग कसरी परेर आयो भने हामीसँग सम्बद्ध अर्थात् हाम्रो विचारसँग नजिक रहेको पार्टी, राजनीतिक पार्टीहरू नेपालमा भएको, जस्तै कि हामीले नेपालको पार्टीहरू बीच तपाईँले थाहा पाइसक्नु भएको छ कि एकीकरण भइसकेको छ र एकीकरण भइसक्दाखेरि हङकङमा रहेका त्यो तत्त पार्टीहरूसँग सम्बद्ध अर्थात् पार्टीका विचारसँग सम्बद्ध यहाँ रहेका हाम्रो सामाजिक संस्था अथवा सामाजिक सङ्गठनहरू पनि एकीकरण गरेर जानुपर्छ भन्ने कुराहरू बिचमा छलफल भइराख्दाखेरि हामी संयोगले अर्थात् भाग्यले अर्थात् हामी अत्यन्तै चाँडै नै एउटा निर्णयमा पुग्यौँ कि हामी यो सङ्गठन कमिटीलाई चाहिँ एकीकरण गरेर हाम्रो एकतालाई चाहिँ अझै एक स्टेप अगाडि लगेर नेपालमा रहेको पार्टीको जुन एकीकरणलाई पनि र यहाँ रहनुहुने सम्पूर्ण मित्रहरूलाई पनि हाम्रो यो सन्देश चाहिँ लान सकियो भने अझ राम्रो हुन्छ भन्ने उद्देश्यले हामीले आज हाम्रो यो तत्कालीन इन्स भन्थ्यौँ, दुइटै इन्स नै इन्स हो, तर हाम्रो चाहिँ समावेशी नेपाली समाज भन्यौँ हामीले र उहाँहरूले चाहिँ के भन्नुभयो भने अन्तर्राष्ट्रिय नेपाली समाज, इन्टरनेसनल नेपाली सोसाइटी।
यो दुईटा संस्थाहरूलाई चाहिँ एक गर्ने क्रममा यो पहिलो सेसनमा चाहिँ हामी उपस्थित भएका छौँ अहिले। र यसले गर्दाखेरि यो आजको अहिलेको हाम्रो सुरुको कार्यक्रमको ढाँचा पनि त्यस्तै प्रकारको छ। र अब यसलाई यो एकीकरण घोषणा गर्नुभन्दा अगाडि हाम्रो यो इन्सको बारेमा थोरै मैले यहाँहरूलाई प्रकाश पार्ने जिम्मेवारी पाएको छु। यो हाम्रो यो एकीकरण घोषणा गर्ने कार्यक्रम त्यति लामो पनि छैन, एकदम छोटकरीमा हामीले एकीकरण गरिसके पछाडि अनि फेरि हामी दोस्रो चरणको कार्यक्रम गणतन्त्र दिवस मनाउने सन्दर्भमा हामी प्रवेश गर्नेछौँ। त मैले यहाँहरूलाई सबैभन्दा पहिला इन्सको बारेमा थोरै भन्छु, धेरै भन्दिनँ, यहाँलाई यो पनि गर्दिनँ। हामी आज काम गरेर आज अघि हाम्रो किसन राईजीले भनिसक्नु भएको छ कि आज विकडे हो, सबै साथीहरू काम गरेर आउनु भएको छ, थकित हुनुभएको छ र फेरि भोलि काममा पनि जानुपर्नेछ। यो कुरालाई पनि मध्यनजर राखेर हामी यो कार्यक्रमलाई एकदम कम्प्याक्ट, छोटो, मिठो, छरितो ढङ्गले अगाडि लैजानेछौँ। र मैले अब इन्सको बारेमा छोटकरीमा भन्छु, धेरै भन्दिनँ। इन्स भनेको एउटा हाम्रो यो जति जति बेला पहिला यो के अरे हाम्रो हामी कस्तो थियो भने नेपालको संविधान सभाको निर्वाचन भइसकेपछि संविधान बनाउनका लागि नेपालमा धेरै लामो लगभग चार वर्ष रसाकसी भयो, धेरै कुराहरू छलफल भइसक्यो। त्यस पछाडि अन्तमा संविधान घोषणा नगरिकनको, संविधान प्राप्ति नभइकन नै पहिलो संविधान सभाको समाप्ति भयो अर्थात् विघटन भयो।
जातीय विविधता भएको देशमा चाहिँ एक जातिले एक जाति मात्रै अथवा एक जाति एक समूह एक वर्ग मात्रै को चाहिँ विकास हुनु भएन। नेपालमा भएका हिमाल पहाड तराईमा भएका सम्पूर्ण विशेष गरी तीन क्लस्टर भनेर उहाँले भन्नुभएको छ, खस आर्य, मधेसी र आदिवासी जनजातिहरू, ती तिनटै समूहको उठान नगरिकन नेपाल एउटा समृद्ध हुँदैन। समृद्ध हुनको लागि देशमा रोड भवनहरू मात्रै निर्माण गरेर हुँदैन, सम्पूर्ण मानव जाति अथवा त्यहाँ भएको जनताहरूको नै उठान हुनुपर्छ भन्ने हिसाबले ती तीन क्लस्टरहरूलाई माथि नल्याएसम्म, एउटा समानान्तर तरिकाले माथि नल्याएसम्म नेपालको साँच्चीकै समृद्ध र विकास भएको ठहर गर्दैन भन्ने हिसाबले उहाँले एउटा इन्द्रेणी राष्ट्रवादको विचारको पनि प्रतिपादन गर्नुभएको थियो। र त्यो कुराहरूलाई एकदमै अगाडि बढाएर जाँदाखेरि र उहाँको विचारप्रति हामी सहमति हुँदै हङकङमा बसेका हामी केही युवा साथीहरू मिलेर उहाँको विचारप्रति हामी ऐक्यबद्धता जनाउँदै र हाम्रो हङकङमा भएको मुद्दाहरू पनि उहाँहरूले नयाँ शक्ति पार्टीले कसरी चाहिँ अगाडि लान सक्दछ भन्ने त्यो हाम्रो दोहोरो छलफल पश्चात हामी यहाँ 2016 सालको अक्टोबरतिर हामीले पनि नयाँ शक्ति अन्तर्राष्ट्रिय नेपाली समाज भनेर गठन गऱ्यौँ। र त्यो गठन पश्चात हामीले विभिन्न अन्तर्क्रियाहरू डाक्टर बाबुराम भट्टराई उहाँहरू आएर हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। र यहाँ पनि हामीले सामाजिक कार्यहरू अन्तर्राष्ट्रिय नेपाली समाजले विभिन्न सामाजिक कार्यहरू पनि गरेका छौँ। जस्तै भर्खरै पनि हामीले यहाँ रक्तदान रेड क्रससँग मिलेर एउटा रक्तदान कार्यक्रम पनि गरेको थियौँ। र यसरी हामी यहाँ बसेर हङकङमा बसेर नेपालको राजनीतिक पार्टीप्रति पछि लाग्ने मात्रै हो कि हाम्रो समाजको लागि, यहाँ भएको जनताहरूको लागि हामीले केही मुद्दाहरू को लागि पनि प्रेसर दिने भन्ने हिसाबले जस्तै धारा 291 को कुराहरू नयाँ शक्ति पार्टीले एकदमै मजाले चाहिँ लिएर हिँडेको थियो। त्यसै गरी प्रवासमा बस्ने नेपाली, विशेष गरी हङकङमा बस्ने नेपालीहरू, हामी नेपाली हौँ, हाम्रो के अरे नागरिकता नेपाली छ। त्यसो भएको हुनाले हाम्रो एउटा त्यहाँको निर्वाचनमा एउटा भोटिङ राइट हुनुपर्छ, नोट मात्रै चल्ने होइन, भोट पनि चल्नुपर्छ भन्ने एउटा ज्वलन्त मुद्दालाई चाहिँ हामीले उठान गर्नुपर्छ भनेर नयाँ शक्ति पार्टीका हाम्रा नेताज्यूहरूलाई भनेका थियौँ र उहाँहरूले त्यो विशेष बहस र छलफल पनि गर्नुभयो, सम्बन्धित ठाउँमा सायद पुर्याउनु पनि भयो होला। र यस्तै कुराहरू एकदमै यी विचारहरूसँग हामी सम्बद्ध भएर नै अन्तर्राष्ट्रिय नेपाली समाजको निर्माण भएको थियो। र आज आएर एउटा संयोग बन्यो, उहाँहरू पनि आइएनएस नै हुनुहुन्थ्यो र हामी पनि आइएनएस नै भयौँ। यो सोचेर अथवा बुझेर भएको होइन, तर कालान्तरमा आएर हाम्रो मुद्दा र विचारहरू अथवा नेपालमा भएका हाम्रा मुख्य राजनीतिक पार्टीहरूको मुद्दा र विचारहरू एक ठाउँमा मिल्न गयो। र जस्तै संविधान, अपूर्ण संविधानलाई पूर्ण बनाउने, 10+1 पहिचानसहितको संहितामा दबाब दिने जस्ता कुराहरूमा एक हुनुभयो भने हामी यहाँ पनि एक हुनुपर्छ। हाम्रो राजनीतिक विचार मात्रै नभएर यहाँको हङकङको नेपाली समाजहरूलाई के गर्न सकिन्छ, यहाँको अधिकार प्राप्तिको लागि, हाम्रो नेपालीहरूको अधिकार प्राप्तिको लागि के दबाब दिन सकिन्छ भन्ने हिसाबले हामी यहाँ पनि आज एउटा एकीकरणको सङ्घारमा छौँ। अब भर्खरै घोषणा पनि हुँदैछ र यति भन्दै यहाँहरू अत्यन्त व्यस्तताको बावजुद पनि यसरी समय दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you to both chairmen. At least we have acknowledged something about the political ideology of two different parties. So, moving forward, as playing the role of judge, some announcement of these two parties, executive members. I think I'd like to request Mr. Kishan Rai, who is the secretary for the Inclusive Nepalese Society, and I'd like to invite Mr. Kishan Rai to proceed. Thank you.
धन्यवाद टकर लामाज्यूलाई, तामाङज्यूलाई। अध्यक्षद्वय, म धेरै भूमिका नबाँधिकन सरस्वती घोषणा गर्न गइरहेको छु र अघि धेरै कुराहरू भइसकेको छ। यो दुईटा संस्था बिचमा एकीकरण गर्नुको पृष्ठभूमिको कुराहरू धेरै आइसकेको छ, तसर्थ मैले धेरै कुरो भनिनँ। र यो दुईटा संस्था एकीकरण हुँदाखेरि विभिन्न प्राविधिक कठिनाइहरू आउँछ, त्यसलाई पनि हामीले संसारभरि अहिले दुईटै पार्टीको भातृ संस्थाहरू कार्यरत रहेको प्रसङ्गमा केन्द्रसँग पनि समन्वय गर्दै हामीले नाम चाहिँ अन्तर्राष्ट्रिय नेपाली समाज INS इन्स नै भनेर समझदारी गरेका छौँ र लोगोको लागि चाहिँ तत्कालीन सङ्घीय समाजवादी फोरमको भातृ संस्था धेरै ठाउँमा चाहिँ नेपाली सङ्घीय समाज भनेर थियो। त्यो हङकङले चाहिँ हामीले सामाजिक संस्थाको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा राजनीतिक शब्द हुनु हुँदैन भन्ने अडान राखेर हामीले चाहिँ समावेशी नेपाली समाज भनेर राखेका थियौँ। र अहिले पनि हामीले नाम राख्दाखेरि कम्तीमा फेडरल, सोसियलिस्ट जस्तो नामहरू चाहिँ हुनु हुँदैन भन्ने मान्यतामा चाहिँ हामीले अन्तर्राष्ट्रिय नेपाली समाजलाई दुवै संस्थाको तर्फबाट यसलाई साझा संस्थाको रूपमा अथवा त्यसलाई चाहिँ नाम अङ्गीकार गरेका छौँ। र लोगोको लागि चाहिँ हामीले अहिले पार्टीको झन्डा पनि रातो रङ र हरियो रङमा चाहिँ तारा रहेको सवालमा चाहिँ हामीले रातो रङ र हरियो रङलाई बिचमा हामीले ग्लोबलाई चाहिँ राखेर यो संस्थाको लोगो चाहिँ हामीले तय गरेको छौँ। र हङकङमा हामीले दुइटै संस्थाको कार्यसमितिमा रहेको सम्पूर्ण सदस्यहरूलाई चाहिँ जो जो मेजर पोस्टमा आउनुभयो त्यो बाहेक सम्पूर्णलाई सदस्यको रूपमा राखेको छौँ। र पछाडि हामीहरू यसको एउटा प्रथम भेला जस्तो गर्छौँ, त्यस पछाडि हामीहरू अर्को समिति पनि बनाउन सक्छौँ। तसर्थ म यहाँ हामीले हिजो हाम्रो 2-3 चरणको अनौपचारिक औपचारिक बैठक पछाडि हिजो हामीले औपचारिक रूपमा दुई संस्थाबीच हस्ताक्षर गरेर एउटा कार्य समिति निर्माण गरेको छौँ, त्यो म घोषणा गर्न गइराखेको छु। र अन्तर्राष्ट्रिय नेपाली समाज इन्स हङकङको कार्य समितिमा अध्यक्ष इन्द्र मनेम हुनुहुन्छ। म नाम मात्रै घोषणा गर्छु एकपटक। अब उहाँहरू दुईजना त यहाँ भइसक्नु भएको छ, जसको नाम आउँछ उहाँहरूले चाहिँ एकपटक आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ त्यहाँ उभिएर बसिदिनु अनुरोध गर्दछु। र अन्तिममा हामी घोषणा गरिसके पछाडि संयुक्त एउटा फोटो सेसन गर्नेछौँ, त्यस पछाडि यो सेसनको कार्यक्रम सकिनेछ। र आज अघि नै मैले भनिसकेको छु, यो विकडेज भएको हुनाले धेरै साथीहरू, कतिपय साथीहरू अहिले ड्युटीमै हुनुहुन्छ र कतिपय साथीहरू लेट आउनुहुने भएको हुनाले भोलि फेरि कार्यक्रम काममा जानुपर्ने भएको हुनाले अनुपस्थित हुनुहुन्छ, तर हामी नाम चाहिँ उहाँहरूको घोषणा गर्न गइरहेका छौँ। अध्यक्ष इन्द्र ओनेम, उपाध्यक्ष म किसन राई नै भएँ, अर्का उपाध्यक्ष स्याङ इङनाम, सचिवमा हाम्रो मनोज गौतम, सहसचिवमा विश्वनाथ घिसिङ, त्यसै गरी कोषाध्यक्ष भवेश घिसिङ लामा, सहकोषाध्यक्ष रोहन सिगदेल, उहाँ आज अनुपस्थित हुनुहुन्छ र युवा संयोजकमा हाम्रो टपराज तामाङ हुनुहुन्छ। त्यसै गरी युवा सहसंयोजकमा ओम गुरुङ हुनुहुन्छ र सदस्यहरूमा हामीले यो चाहिँ अङ्ग्रेजी अल्फाबेटिकल्ली राखेका छौँ, तसर्थ यसलाई अन्यथा नसोचौँ। अमोद राई, अरुण यक्सो, भरत सेङतान, जो जो हुनुहुन्छ आफ्नो ठाउँमा उठेर उ गर्नु होला। भीम लिम्बू, विनोद लामा, वीरेन्द्र काजी गुरुङ, विष्णु पाखरिन, चन्द्रका राई, दिलीप थिङ, इन्द्रसिंह राई, गणेश नेउपाने, केशव तुम्बाहाङफे, लोकेन्द्र परियार, मनाहाङ लिम्बू, मणिराज लिम्बू, मायादेवी राई, मिन प्रकाश लिम्बू, नन्द चम्सु, नन्द तुम्बाहाङफे, नेत्र तिलिन्सिना, प्रदीप कुमार राई, रामली राई, चरण सुब्बा, शमशेर तुम्बाहाङफे, सुरज राई, सूर्यमान राई र उर्मिला घले। त्यसै गरी म सल्लाहकार समितिको पनि नाम घोषणा गर्न गइराखेको छु। हाम्रो सल्लाहकार समितिको अध्यक्ष हुनुहुन्छ हेजेन राई र सदस्य मोहन राई, हामी चाहिँ उहाँलाई तिलकवाला आङ भनेर पनि चिन्छौँ। अतीत मुखिया उहाँ अनुपस्थित हुनुहुन्छ। टङ्क चङबाङ उहाँ ड्युटीमा हुनुहुन्छ। लीला राई र
2 3 1। अनुहार चाहिँ देखाऊ है साथीहरू।
दुईटालाई खिचेछु।
पक्नुहोस् है।
आज अनुपस्थित हुनुहुन्छ। र यो घोषणासँगै म यो पहिलो सेसनको कार्यक्रम समापन भएको घोषणा गर्छु। र अब हामी एकैछिन यो ब्यानर चेन्ज गर्छौँ र सामूहिक तस्बिरको लागि एउटा उयो गर्छौँ। त्यस पछाडि हामी दोस्रो चरणको कार्यक्रम सुरु गर्छौँ। धन्यवाद।
2 3 1। अनुहार चाहिँ देखाऊ है साथीहरू।
दुईटालाई खिचेछु।
पक्नुहोस् है।